दाइले त तपाईँलाई धेरै माया गर्नुभएको छ, दाइ रुँदै बोलेको भिडियो हेर्नुभयो?
यो नाटक गर्नु तँलाई पनि आइहाल्छ नि, एकछिन नाटक गर्नु।
तपाईँ
त्यो लगभग 3 लाख जति भएको थियो पुलले ऊ गएको बेलामा ऋण जम्मा जम्मी। अनि त्यहाँ भएको थियो।
चढ्नु चढ्नु,
यता बस्नु भयो, यता अगाडि।
ल अगाडि बस्नु,
यो दाइ पनि यतै बस्नु,
टाइम बस्नु, ल ल
यतै बस्नु।
बेला बेला अब जन्ती हिँडेको त हामी त, अनि जन्तीहरू पनि सबै कता कता
ल ल ल दाइ के चढ्नु सक्नु भएन कि के?
तान्नु थियो नि बेहुली पनि।
ल है त।
यो होइन, ऋतुले त धोका त दिँदैन नि दाइलाई होइन?
त्यसलाई सोध्नुपर्छ।
ऋतु
म त नबस्ने उसँग त नमिल्ने, म आफै बस्ने, माइतमै गएर बस्ने, म बस्नै नबस्ने अब उसँग।
अब भन्छ उसको घरमा नजाने, उहाँको घरमा नजाने, किन
म नजाने, त्यो म माइत गएर बस्ने।
माइत गएर बस्ने? अनि किन त्यस्तो गरेको? अनि सँगै बस्दा हुँदैन? दाइले के तपाईँले लगेर राख्ने ऋतुलाई?
व्यवहार त्यही छ त भएको, मैले एक पैसा खाएको पनि छुइनँ, त्यत्रो कमाएको मैले उल्टै दुःख गरेर मैले त्यहाँ राखेको छु। मैले उसको पैसा अहिलेसम्म मरिजानु परोस् एक रुपियाँ खाएको छैन। तर मैले त्यहाँ दुःख गरेर मैले चाहिँ अझै त्यहाँ राखेको छु, उसको पैसा एक रुपियाँ मैले यता हिँडामिना गरेको छैन।
केही खानुभएको छैन? अनि
तर पनि मलाई
6 वर्षको कमाइ त अनि मेरो श्रीमतीले के केमा लगाइदियो, कहाँ लगानी गर्यो, त्यो मलाई लगानी गरेको देखाउँदा हुन्छ। अब मैले स्वीकारेँ, लगेँ भन्नुभएको छ।
त्यो 6 वर्षको कमाइ त उसलाई पनि थाहा छ त एकाएक। उसले 6 वर्षको कमाएको, अब सुरु सुरुमा कमाएको उसले लगेको ऋण पनि थियो, त्यो लगभग 3 लाख जति भएको थियो पुलले ऊ गएको बेलामा ऋण जम्मा जम्मी। अनि त्यहाँ भएको थियो। अनि उहाँनिर ऊ जग्गा किनेको थियो उहाँ तल 5 लाख 5.5 लाखमा बेलबारीमा त्यो, अनि बाटोले काट्ने भएर त्यो बेचेर उसले अनि अहिले 6 लाखमा त्यहाँ किनेको छ, जम्मा पास सास गर्दा त्यस्तै 7 लाख जस्तो भएको छ।
भनेपछि विदेशबाट कमाएको पैसा त्यति मात्रै हो, 6-7 लाख।
अनि त्यही छ त, त्यही छ, त्यति त हो त। अनि पहिला त्यति नै हो,
अनि अरू पनि कहाँ छ त?
अरू चाहिँ कहाँ थियो र? अरू पहिलेको पैसा थियो र।
त्यो रिसिभर कहाँ पुऱ्यायो होला?
त्यो रिसिभर त अब आफै राखेको, राख्ने मान्छेलाई थाहा हुन नि त कहाँ राख्यो भनेर। त्यो अर्काको रिसिभर त मलाई के थाहा छ कहाँ राखेको थियो, के गरेको थियो, त्यो कुरा मलाई थाहा छैन।
भनेपछि त्यो पैसा राखेको रिसिप्ट लिस्टहरू।
उसैले अब बोकेको थियो होला, राखेको थियो होला, मलाई के थाहा।
अनि
त्यो बेगर त मैले लगेर चाहिँ के गर्नु, के थाहा त मलाई कहाँ राखेको थियो होला, त्यही होला। मैले राखेको पनि छुइनँ, मैले केही लगेको छुइनँ, सिर्फ यही लगाएको लुगा लगेको थिएँ मैले, त्यति नै थियो मेरो, अरू केही छैन। अब पैसा
सुनको चुरा पनि लाउनु भएको थियो उहाँले।
मसँग एक रुपियाँ पैसा थिएन, मैले बेचेर खाएको। म एक रुपियाँ पैसा बिना म हिँडेको थिएँ, घरबाट हिँडेको थिएँ, त्यही पैसा बेचेँ, खाएँ, बसेँ।
अनि
त्यस्तो
सुनको सिक्री पनि थियो उहाँको। कति तोलाको थियो सिक्री?
तोलाको होइन, 15 आनीको थियो।
15 आनीको, 4 तोला भन्नुभएको छ दाइले, हो?
गफ दिनुभएको थियो। त्यो पनि त्यो सिक्री र ब्रासलेट चाहिँ किनिदिएको हो, त्यो औँठी त मैले नै किनेको हो, घरमै मैले उ गरेर किनेको त्यो सिक्री मैले नै किनेको हो।
भाउजू तपाईँले लाउनु भएको औँठी चाहिँ आफैले किन्नुभएको?
त्यो
ए, ब्रासलेटहरू,
ब्रासलेट चाहिँ उसले अलिक दिएको थियो, मैले अलिक थपेर किनेको, घरमै कमाएर घरमा थपेर किनेको थिएँ मैले त्यो चाहिँ ब्रासलेट चाहिँ।
ब्रासलेट चाहिँ। अनि के छ अरू के के तपाईँले के के जोड्नु भएको छ घरमा? दाईको पैसाबाट के के जोड्नु भएको छ?
दाइको पैसाबाट भन्दा नि मैले दाइको पैसा त पहिला त के थियो त, घरमा केही नै थिएन, त्यतिकै उयो गरेर सबैलाई थाहा भएकै कुरा हो, घरमा केही नभएको भनेर दाइले पहिला दुःख गरेर अब विदेश गयो, गएपछि मैले अहिले घरमा पनि उति नै दुःख वस्तु पालेकै थिएँ, मैले दुःख गरेकै थिएँ, मैले गर्ने पनि थिएँ, अझै पनि गर्ने पनि थिएँ।
अनि अनि
तर त्यही बच्चाको कारणले मलाई सधैँ किचकिच गर्ने हो नि त।
बच्चा कस्तो के भएर त्यस्तो किचकिच गरेको?
त्यो अब छैन भने तँ बोइली, तँ बोइला भनेर मलाई सधैँ किचकिच गर्ने, त्यही भएर म हिँडेको मात्रै हो, नत्र म हिँड्ने पनि थिइनँ। मलाई सधैँ त्यही भन्ने, अनि त्यो मैले मात्रै भनेर हुने होइन त्यो कुरा, मैले पारेको
दाइले अब के पहिला भन्ने त उहाँलाई त्यस्तो आरोप लाउने त?
दाइले त्यस्तै भन्ने हो मलाई, त्यही भएर मात्रै म हिँडेको, नत्र म हिँड्ने पनि थिइनँ।
कहिले भने कहिले
अब दाइले भन्ने नभन्ने के छ?
मैले धेरै सोचेँ, मैले धेरै सोचेर मात्रै हिँडेको हो।
दाइले भन्नुहुन्न होला नि त अब त त्यस्तो।
मैले त्यस्तो एकछिन त भन्दिनँ भन्नुहुन्छ नि, एकछिन त त्यही हो, भरे रक्सी खाएपछि तालमा त्यही हो, रक्सीको तालमा हो, जतिखेर त्यही हो नि त।
तपाईँहरू मिल्नु।
मान्छेको सामु त अब राम्रै हो, म राम्रो यस्तो बोल्दिनँ त्यस्तो बोल्दिनँ, म केही भन्दिनँ भन्ने कुरा हो होइन।
हुनुहुन्छ अहिले?
नसुन त त्यही हो।
रक्सी पनि खानुहुन्छ उहाँले?
अब सोध्नु नि कतिको रक्सी र दारू कति खान्छ कि खाँदैन, कतिको
दाइ रक्सी खानुहुन्छ तपाईँले?
अहिले त साथीभाइसँग
खान्छ कि खाँदैन सोध्नु नि, सबैलाई थाहा भएकै कुरा हो त। त्यो कुरा मलाई मात्रै थाहा भएको होइन।
अनि अब दाइले त तपाईँलाई धेरै माया गर्नुभएको छ, दाइ रुँदै बोलेको भिडियो हेर्नुभयो?
त्यो नाटक गर्नु त जसलाई पनि आइहाल्छ नि, एकछिन नाटक गर्नु।
तपाईँले पनि त्यस्तो अनि नाटक गर्नुहुन्छ त, रुनुहुन्छ अब?
मलाई त्यस्तो नाटक गर्नु नि आउँदैन, मलाई त्यस्तो उयो गर्नु नि आउँदैन। म गइरहेको
होइन, तपाईँलाई त 100% माया गरेर दाइ रुनुभएको है।
नाटक हो नि त्यो नाटक। मलाई त कति माया गर्छ भनेर मलाई थाहा छ नि। माया गर्ने मान्छेले त्यस्तो नै गर्दैन, परिवारमा त्यस्तो गर्छ त।
तपाईँलाई कुटपिट पनि गर्नुहुन्थ्यो दाइले, कुट्नुहुन्थ्यो?
माया गरे कुटपिट न हातले नगरे पनि मुखले गर्छ क्या, कहिले नबिर्सिने तालले।
अनि तपाईँले पनि मुखैले फर्काइदिँदा हुन्थ्यो नि त
त्यस्तो हुन्छ त भन्ने कुरा कतिसम्म ऊ
होइन? अब तपाईँलाई म कहिले ऋतुलाई भेट्नु, ऋतुलाई धेरै माया लाग्छ भनेर दाइ धेरै रुनुभएको थियो भिडियोमा, हेर्नुभयो नि? तपाईँको अत्यन्तै धेरै माया लाग्छ मेरो माइलीलाई, जहाँसुकै भए पनि जोसुकैसँग गए पनि म स्वीकार्छु, ल्याउँछु भनेर दाइले भन्नुभएको थियो। त्यो सुन्नुभयो दाइले बोलेको शब्द?
बोल्नु त जसले पनि त्यही नै बोलिहाल्छ नि। नाटक गर्नु
कस्तो लाग्यो त्यति बेला? नाटकै भएछ होला त्यो नाटक गर्दा कस्तो भयो?
गर्दा पनि जसलाई पनि जे भए पनि नाटक गर्नु त जसलाई पनि आइहाल्छ।
ए तपाईँले नाटक भन्दै हुन्छ होइन, त्यो गर्दाखेरि कस्तो भयो दाइलाई? तपाईँलाई कस्तो भयो दाइले त्यसरी गर्दा, दाइको मन रुँदाखेरि?
भयो
तपाईँको रोएन? श्रीमानको माया लागेन 7-7 दिनसम्म?
भित्रभित्र आत्मैदेखि भित्रदेखि माया गरेको भए पो माया हुन्छ त। माया गरेको भए अहिले यस्तो अवस्थामा आउँछ? उसले राम्ररी पहिला नै माया गरेर यस्तो गर्नुहुन्छ भनेर सोचेको भए हुन्छ त्यस्तो।
दाइ किन आज त खुसी खुसी हुनुहुन्छ हौ तपाईँ त? खुसी कि दुखी कि के भन्नु?
मान्छे भेटाइयो होइन, अब यत्रो खर्च गरेर खोज्यो, अब भेटाइयो पनि मान्छे होइन।
हराएको चाहिँ श्रीमती ऋतुलाई भेट्दा खुसी हुनुहुन्छ?
अनि माथिकै ससुरालीबाट अब तपाईँहरूको जिम्मामा रहेको मान्छे, हाम्रो कन्ट्याक्ट छैन, कन्ट्याक्ट लिन्छ, अब तपाईँहरूकै जिम्मा हातमा रहेको मान्छे तपाईँहरू खोज्नुपर्छ भनेर कुरो गर्छ। माथिबाट
ससुरालीबाट पनि जानकारी गराउनु होला फोन गरेर ल, भेटाएँ मैले मेरो हराएको श्रीमती, मैले स्वीकारेको छु, ल्याएको छु भनेर जानकारी गराउनु होला, मिलेर बस्नु होला यो जोडी है। हुन्छ ऋतुजी त म बस्दिनँ अब माइत जान्छु भन्दै हुन्छ होइन?
म बस्दिनँ, साँच्चीकै बस्दिनँ, म बस्दै बस्दिनँ,
किन नबस्ने? त्यसरी नबसेर हुन्छ?
बस्दिनँ म के गर्नु
केही त्यस्तो छ तपाईँलाई नबस्नु पर्ने, बस्नै नपर्ने बाध्यताहरू के के छ?
मैले
दाइले के बाध्य बनाएको छ तपाईँलाई?
एकचोटि म घर छोडेर हिँडेकै हो, म बस्दिनँ, बस्दै बस्दिनँ।
घर छोडेर हिँडेको मान्छे बस्दै नबस्ने, मिलेर बस्दा हुँदैन? के भनेर पठाउनु भयो भुटाङबाट?
जे भन्छ नि भन्ने उनीहरूलाई के थाहा त अरूलाई कतिको ऊ हुन्छ भन्ने उनीहरूलाई थाहा छ त। मैले कतिको ऊ भोगेर बस्नुपर्छ, मैले कति दुःख पीडा सहेर बस्नुपर्छ त्यो प्रहरीलाई थाहा हुन्छ, त्यो प्रहरीले देखेको हुन्छ। मलाई
अनि म उहाँसँग बस्दिनँ भनेर भन्नुभएको भए भइहाल्थ्यो त तपाईँ प्रहरी सरको।
किन
भनेको त मैले भनेको म बस्दै बस्दिनँ उसँग, म बस्दिनँ, एक बस्दिनँ दुई बस्दिनँ भनेकै म बस्दै बस्दिनँ, म
अनि किन बस्छु भन्ने हिसाब गरेर हिसाब चाहिँ किन गरेर आएको त बस्नु भनेर
मैले भनेको उहीँ गएर मिल्नु, उहीँ गएर भन्नु भनेको।
अनि यहाँ चाहिँ किन हिसाब गरेर बस्ने भनेर।
बस्दैन, एक बस्दैन, दुई बस्दैन, म बस्दैन।
बस्ने मनै छैन। दर्शक पनि यति बेला हामीले हराइरहेकी ऋतु लाउती लिम्बूलाई चाहिँ उहाँको श्रीमान देवबहादुर राईसँग हामीले भेटघाट गराइदिइरहेका छौँ। ऋतु भन्छन् म बस्दिनँ।
तर पनि अब तपाईँ यसरी निस्किरी गइसकेपछि हामी चाहिँ बाध्य भयौँ, अब सामाजिक मिडियासम्म आइपुग्नको लागि चाहिँ हामी बाध्य भयौँ। अब भाउजूले जहाँसुकै जो भए पनि रहे पनि त्यो तपाईँले हेर्नुहोला। अब तपाईँले पनि म कस्तो मान्छे हो तपाईँले चिन्नुहुन्छ, अनि अब तपाईँले पनि बुझ्नु भएको छ। अनि त्यो भएकोले गर्दाखेरि हामी एउटा समाजमा स्थापित भएर म पनि काम गर्दै गरेको मान्छे, तपाईँ पनि काम गर्दै गरेको मान्छे, हामी यो समाजमा बस्नुपर्छ भन्ने कुरा हो। एउटा दाईलाई चाहिँ अब सानोतिनो कमी कमजोरी भयो होला जिन्दगीमा, दाईसँग अब हुन्छ, कोसँग हुन्छ भन्दाखेरि आफ्नै परिवारको एउटा आफ्नै अगेनाको चुलो हो तपाईँहरू भनेको, एउटा परिवार भनेको, उहाँहरूसँग त्यस्तो कुरा सामान्य कुरा त तपाईँ जतिको मान्छेले चाहिँ बुझ्नुहुन्छ, बुझ्नुहुन्थ्यो। तर मलाई लाग्छ तपाईँले यसरी किन अब एक्कासी चाहिँ तपाईँ टाढिनु हुँदैछ भन्ने कुरा चाहिँ मलाई पनि अचम्म लाग्छ।
ठिक छ, सबैलाई पिर बनाएर जानुभएको छ होइन? नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
तपाईँ पनि चाहिँ देवबहादुर राईको छिमेकी हुनुहुन्छ है।
हजुर
दाईको श्रीमती चाहिँ फरार हुनुभयो शुक्रबारबाट।
हजुर, त्यस्तै हामीले त्यो बेलुका हाम्रो दाइको अब घरबाट त्यही त उहाँहरू केही सल्लाह नै भएर चाहिँ बजारतिर चाहिँ जुत्ता किन्नु जान्छु भनेर चाहिँ भाउजू निस्किनु भएछ, सल्लाहले नै, राम्रै सल्लाहले। अनि दाईहरूसँग हामीले त्यो कुरा बुझ्दाखेरि अनि त्यसरी गएको मान्छे आफू आफू पनि दाईले पनि ढुक्क मानेर बसेको होइन। तर बेलुका चाहिँ घरमा अब सबेरै अलिकति नआउँदाखेरि चाहिँ अलिकति चिन्ता भयो होइन।
हजुर हजुर।
अनि यसो खुल्दुली हुँदाखेरि अलिकति दाईलाई पनि के हो कसो आएन भन्ने कुराहरू, त्यसले गर्दा रात परिसकेको अवस्था भइसकेको थियो त्यो शुक्रबार बेलुका होइन। अनि नआएपछि चाहिँ त्यस्तै अब अलिक समय पछाडि अब त्यो भाउजूले मेसेजहरू त्यसरी मोबाइलमा चाहिँ छाड्नु भएछ। अनि त्यहाँदेखि दाइले पनि तिमी कहाँ छौ भनेर चाहिँ त्यो मोबाइलमा मेसेजहरू पठाउनु भएछ, त्यो रिक्वेस्टहरू चाहिँ केही प्रकारको होइन। अनि त्यहाँदेखि त्यो कुरा चाहिँ अब खुल्दुली हुँदा हुँदै गर्दै भोलिको दिनमा अब त्यस्तै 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 गर्दै अब त्यो पोइन्टको कुरा चाहिँ म चाहिँ अर्कैसँग गइसकेँ भनेर त्यो मेसेज चाहिँ हजुर हजुर मेसेजको आधारमा चाहिँ अब उहाँ साँच्चैकै लागेको हो कि हाम्रो भाउजू भनेर त्यो हामीलाई सबैले गाउँघरलाई पनि एउटा एक खालको चाहिँ नराम्रो शङ्का लाग्यो होइन, चिसो पस्यो।
नाठोसँग गइसक्यो भनेर मेसेज गर्नुभयो होइन? शङ्का लाग्यो भनौँ न होइन, मनमा चाहिँ चिसो पस्यो।
अनि
कति दिन पछाडि चाहिँ नेपाल प्रहरीमा चाहिँ उजुरी गर्नुभयो मासतिर तपाईँहरूले?
हामीले त्यसको भोलि बिहानै हामी गइगयो।
ए भोलि भने नेपाल प्रहरीमा उजुरी गर्नुभयो होइन, शुक्रबारै जानुभयो, शुक्रबार त्यस्तो घटना घट्यो, शनिबारै तपाईँहरू जानुभयो होइन।
हजुर हजुर हजुर।
यो अत्यन्तै दुःखद चाहिँ एउटा चाहिँ कुराकानी भएको छ। दाइ विदेशबाट आएको कति महिना भएको थियो उताबाट देवबहादुर दाइ मलेसियाबाट?
देवबहादुर दाई मलाई पनि यति नै चाहिँ मलाई हजुर
हजुर, 1.5 वर्ष भयो, पोहोर भदौमा आउनुभयो। ओके,
हजुर त्यो कोभिडको एउटा महामारीको उसमै उहाँ चाहिँ लगभग आउनुभयो होइन।
ए त्यति बेला आउनुभएको थियो है।
हजुर अनि आउनुभयो त्यहाँदेखि लगभग त्यस्तो उहाँ
ए
सम्बन्ध एउटा भाउजू अनि हाम्रो दाजुको होइन राम्रै थियो। त्यस्तो झैझगडा पनि साह्रै साह्रै त्यस्तो अब चर्काचर्कीहरू पनि हामीले छिमेकीमा नजिकै हो त्यस्तो सुनेको थिएन होइन। दाई भाउजू अब तपाईँ चाहिँ अहिले जुन अवस्थामा हुनुहुन्छ हाम्रो दाईलाई छोडेर जानुभए तापनि अब त्यो कारणहरू कता के भएको छ त्यो हामी त्यस्तो सबै भित्री रूपमा हामीले थाहा पाएको त छैनौँ। तर पनि तपाईँ हाम्रो दाई एकदमै हजुरप्रति चाहिँ हाम्रो भाउजूप्रति चाहिँ एकदमै दया भाव राखेर एकदमै मायालुपन एकदमै दयालुपन हराएको छैन हाम्रो दाईको। अनि म पनि के भन्न चाहन्छु भने हाम्रो दाईको एउटा यो पीडा, उहाँको चाहिँ एउटा रोदनलाई एकदमै बुझिदिनु होला र आइदिनु होला। फेरि पनि हामी गाउँघरमा सदा जस्तै मिलेर हामी सेयर गरौँ दुःख सुख, हाम्रो गाउँघरमा छरछिमेकमा रहेर जसरी बसेको छौँ त्यसरी नै बसौँ। तपाईँ जहाँ गए तापनि अब तपाईँ अर्कैसँग गए तापनि आउनु सक्नुहुन्छ र हाम्रो दाईलाई सम्झेर यही अनुरोध गर्दछु।
भन्छ तपाईँको शुभ नाम?
नमस्कार, म आयुष राई,
तपाईँ चाहिँ देवबहादुर राईको छिमेकी हुनुहुन्छ। तपाईँको
छिमेकी भतिजो होइन, छिमेकी हजुर,
आफ्नै भतिजो, छिमेकी भतिजो। उहाँको श्रीमती ऋतु लाउती लिम्बूले उहाँलाई छोडेर जानुभएछ। म अर्कै नाठोसँग गएँ, म विवाह गरेर गएँ, अब नखोज्नु भनेर मेसेज गर्नुभएछ होइन। त्यो पनि तपाईँले हेर्नुभयो गाउँमा, प्रहरीमा पनि देखाउनु भयो, प्रहरी सरहरूले अचम्म मानेर हेर्नुभयो होला।
एकदम एकदम हजुर देखायौँ हामी, हजुर एकदमै अचम्म मान्नुभयो, हामी पनि एकदमै अचम्ममा पऱ्यौँ होइन।
हजुर हजुर हजुर।
अनि त्यही कारणले अब हामीले त एउटा विश्वासै गरेका थिएनौँ। यो आन्टीको अब हिजोको क्रियाकलाप हेर्दाखेरि पनि अब एउटा गाउँ समाजमा अब रुझेर बस्नुभएको मान्छे होइन, अब त्यस्तो खालको व्यवहार गर्नुहुन्छ भन्ने हामीले सोचेको थिएन। त्यो कारण चाहिँ अब त्यो म्यासेज देख्दाखेरि चाहिँ हामी चाहिँ एउटा झाँगाबाट खस्या जस्तै भयो होइन, एकदम एकदम घटना घट्यो होइन।
तपाईँहरूलाई अचम्म लाग्यो है, सोच्दै नसोचेको घटना घट्यो।
अनि त्यो कारणले चाहिँ अब होइन कि त भन्ने हिसाबले हामीले अब आन्टीसँग पनि कन्ट्याक्टमा आउने कोसिस गऱ्यौँ होइन।
फोन लाग्यो त्यति बेला?
एकदम फोन लाग्यो त्यतिखेर, हामीले अब कन्ट्याक्ट पनि गऱ्यौँ, मैले गरेँ पनि आन्टीसँग होइन, हजुर संवाद पनि गरेँ आन्टीसँग।
हजुर हजुर। तपाईँको फोन उठाउनुभयो? के भन्नुभयो त्यति बेला?
आन्टीले चाहिँ अब के भन्नुभयो भने अब एउटा पारिवारिक कुरालाई नै ल्याउनु भयो होइन। हिजोको दिनमा चाहिँ अब हामीसँगै रहिरहँदाखेरि अलिकति अब मेरो कुरा नसुनिदिने त्यो खालको उहाँहरूले चाहिँ आफ्नो
हजुर हजुर। के रहेछ उहाँको, तपाईँको आन्टीको वास्तविक कुरा, ऋतुको कुरा के रहेछ त्यस्तो?
ठ्याक्कै उहाँहरूले सबै कुरा त विवरण खुलाउनु भएन होइन।
हजुर हजुर।
अब जस्तो अब एउटा म समस्यामा पर्दाखेरि पनि मलाई अब साथ नदिएको जस्तो भन्ने कुरा मात्रै बुझ्यो होइन, त्यति चाहिँ गुनासो गर्नुभयो होइन।
ए त्यति चाहिँ उहाँले गुनासो गर्नुभयो।
अनि त्यसकारण अब म चाहिँ एक हिसाबले चाहिँ अब अङ्कललाई छोडेर हिँडिसकेकै हो होइन, अब मलाई खोज्ने प्रयास नगर्नुहोस् भनेर चाहिँ त्यो खालको अब म्यासेज दिनुभयो मलाई होइन। अनि त्यो भइसके पछाडि चाहिँ हामी एउटा अब बाध्यतावश पनि अब तपाईँहरू समक्ष आउन बाध्य भयो।
आउन पर्नुभएको छ होइन, बाध्य हुनुभएको छ। ठिक छ, हामी यसलाई चाहिँ नेगोसिएसन गर्नेछौँ, यसलाई चाहिँ हामी समन्वय गर्नेछौँ होइन। र देवबहादुर राई दाई र उहाँको श्रीमती ऋतु लाउती लिम्बू बिचलाई चाहिँ हामी पुनर्मिलन गराउने कोसिस गर्छौँ। बस यति हो कुरा होइन, तपाईँहरूको पनि त्यति होला होइन।
एकदम एकदम एकदम।
के भन्नुहुन्छ उहाँलाई, हेरिराख्नु भएको छ यति बेला ऋतु यदि विवाह गरेरै गए पनि विवाह गरेर लगेर जाने त्यो केटा र ऋतुले पनि हेरिरहेको छ, यदि विवाह गरेको हो भने अथवा विवाह नगरी गएको अर्काको पनि आफन्तकोमा लुकेर बसेको छ भने पनि ऋतुले हेरिरहेको छ, उहाँलाई के भन्नुहुन्छ?
नमस्कार आन्टी होइन। अब तपाईँ चाहिँ अब हिजोको दिनमा हामीसँग जसरी रहेर बस्नुभएको थियो होइन, फेरि पनि भोलिको दिनमा पनि त्यसरी नै बस्न पाऊँ होइन। तपाईँ जहाँ जस्तो सुकै अवस्थामा भए पनि होइन, अब फर्केर आउनुहोस् होइन, हाम्रो अङ्कललाई सम्झेर होइन। अब अङ्कलको हिजोको दिनमा अब क्रियाकलाप कस्तै थिए होइन, त्यो त हामीले अब त्यति धेरै थाहा छैन होइन, तपाईँहरूको भित्री कुरा होइन। तपाईँले आएर हामीमा अब सेयर गर्नुहोस् होइन। अब कमी कमजोरी छ भने अङ्कलको हामी त्यो कुरालाई चाहिँ हामी पनि अङ्कललाई सम्झाएर बुझाएर हुन्छ कि त्यो गल्तीलाई महसुस गराउने कोसिस गर्नेछौँ होइन। तपाईँ चाहिँ जहाँ भए पनि जस्तो सुकै अवस्थामा भए पनि फर्केर आउनुहोस् एकचोटि, त्यही भन्नु।
हजुर, ठिक छ, thank you है, समय दिनुभयो। हामी खोज्छौँ, सबै दुवै पक्षलाई राख्छौँ, छलफल गर्छौँ है, अनि त्यस पश्चात हामी कुराकानी गर्छौँ। ओके, thank you. दुवैजना मिलेर बस्छौँ भनेर उहाँको श्रीमानले जिम्मा लिनुभएको छ भने ऋतु पनि आफ्नो श्रीमानसँग जिम्मा बुझेर आएकी छिन्। दर्शकवृन्द, भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला।